गयो यार।
Hello, hello.
ल, म यहीँ छु, म कहीँ गएको छुइनँ। तपाईँहरूको कुरा मैले सबै सुनिरहेको छु, हेरिरहेको छु। तपाईँको कुरा सबै मैले सुनि पनि रहेको छु, हेरि पनि रहेको छु है त। हेरि पनि रहेको छु, सुनि पनि रहेको छु। अब यहाँ हामी क्लास सुरु गर्छौँ। अब सुरु त मजाले गर्छौँ। यो लेक्चर 3 को भयो। स्टुडेन्ट आउने क्रम जारी नै छ है, यो हतार नगर्नु होला, तपाईँहरू हतार नगर्नु होला। यहाँनिर 60 जना मात्रै आइरहेछ भर्खर अहिलेसम्म। ल अब हामी सुरु गर्छौँ। 18 मिनट बित्यो सर। समय बित्ने त हो नि, समय भनेको बित्ने चिज होइन भने हामीले समय राख्न सक्छ र भने हैट साथी हो, त्यस्तो कुरा नगर्नु न। समय भनेको बितिराख्ने चिज हो, यो एकदमै बितिराख्छ। तपाईँले कहिले पनि रोकेर रोक्न सक्नुहुन्न यो समय भन्ने चिजलाई। त्यसैले ल हामीले हिजो के त हाम्रो यो वाला हो हैन। ल हामीले के गर्दै थियौँ भने यहाँ क्वेसन पनि रहेछ। अब यही क्वेसनबाट हामी गर्छौँ आज। ल 2 नम्बरको क्वेसनबाट जाउँ कि 1 र 2 मध्ये म दुईटा मध्ये एउटा गर्छु। कुन गरिदिउँ, 1 गरिदिउँ कि 2 गरिदिउँ, कुन चाहिँ गरिदिउँ तपाईँहरूले भन्नु पर्यो मलाई। अब यो 1 2 को तपाईँले ट्राई गर्नुभयो कि भएन? 2 को आफैले घरमा ट्राई गरियो कि गरिएन त्यो मात्रै भन्नु पर्यो मलाई। 2 को ट्राई गर्यो? 1 गर्नु भने एकजना साथीले सर 2 को भन्नुभएको छ। 2 को गरिदिनु, गरी भन्नु नभएको, गर्ने भन्नुभएको। ओके, म 2 को गर्ने भने अब मैले ल गरिम रे सर। अब नयाँ, ल हेर फेरि यो नयाँ भन्नु थाल्यो। ल नयाँ क्वेसन, नयाँ क्वेसन, नयाँ क्वेसन त यो नयाँ त हो क्वेसन। यो क्वेसन ल यो पनि राख्छु है म, यो क्वेसन पनि राख्छु। ल तपाईँले भनेको क्वेसन म सेभ गरेर राखिहाल्छु। यो पनि गरौँला, यो पनि इम्पोर्टेन्ट टाइपको छ। अब यो तपाईँले यो 1 नम्बरको चाहिँ आज ल ठिक छ, म आज 1 नम्बर गर्छु, तपाईँले बुझ्नु पर्यो। अब 1 नम्बरको हुन त एकैचोटि हाई लेभल क्वेसन हो। तपाईँहरूले यो 2 नम्बरको चाहिँ एकपटक 2 नम्बरवाला के छ, त्यो छ, त्यो छ, त्यो छ, त्यो छ। ए 2 त सजिलै रहेछ, 2 गर्न सकिन्छ, तपाईँहरूले गर्नु होला। म यहाँ एकचोटि सरस्वती 2 को भनिदिन्छु ल, 2 को सरस्वती भनिदिन्छु होइन, अनि 1 को चाहिँ सुरु गर्छु म हिसाब गर्नका लागि। ल 2 को लागि के पनि गाह्रो छैन। 2 मा चाहिँ हाम्रो के छ त, opening stock of raw material यहाँ दिएको छ, स्टकको दिएको छ, एउटा मटेरियलको पनि दिएको छ, फिनिस गुड्सको, सेमी फिनिसको। यो भनेको डब्लुआइपी, यो भने डब्लुआइपी, यसको ओपनिङ दिएको छ, यसको क्लोजिङ दिएको छ, सिधा रुपिस दिएको छ, टेन्सनै छैन। र मेटेरियल्स यो पर्चेस र मेटेरियल निकाल्दाखेरि चाहिन्छ। अनि क्यारेज इन सेम त्यही ठाउँमा। रेन्ट भनेको यो के हो त, अफिसको खर्च भयो। अनि डिरेक्ट वेजेस भनेको यो प्राइम कस्ट निकाल्नुभन्दा अगाडि होइन त। इन्डाइरेक्ट वेजेस भनेको फ्याक्ट्रीको एक्सपेन्सेस, फ्याक्ट्री इन्सुरेन्स यो पनि फ्याक्ट्रीको एक्सपेन्सेस, स्टेसनरी भनेको अफिसको एक्सपेन्सेस, स्यालेरी भनेको अफिसको एक्सपेन्सेस, एडभर्टिजमेन्ट भनेको सेलिङ डिस्ट्रिब्युसन, सेल्स कमिसन पनि सेलिङ डिस्ट्रिब्युसन। अनि यति नै छ होइन। यो सिधा सिधा दिएको छ, यो टेन्सन खालको क्वेसन होइन। अब तपाईँलाई टेन्सन चाहिँ यहाँ के छ, 1 नम्बरको वाला छ, त्यसलाई 1 को चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ र यसमा चाहिँ 1 नम्बरको गर्न सक्ने मान्छेले मलाई लाग्छ 90% हिसाब यो कस्ट सिटको गर्न सक्नुहुन्छ है त, गर्न सक्नुहुन्छ। ल के छ, यो गर्न सकिन्छ होला, 2 नम्बरको गर्न सकिन्छ जहाँसम्म लाग्छ मलाई पक्कै पनि। अब मैले भनिदिइसकेपछि त पक्कै गर्नुपर्ने हुन्छ, नत्र भए पनि गर्नैपर्छ, जसरी भए पनि गर्नुपर्छ। 1 को गर्नु यार। ओके, 11 को क्लासको किन हेत्तेरिका सर क्वेसन इनबक्समा पठाइदिनु न। इनबक्स हिजो गरेँ होइन? ओके, इनबक्स हिजो गरेँ जस्तो लाग्छ मैले। अब हिजो नआएकोलाई कसरी दिने मैले पाउनु है? यहाँ कुन चाहिँ क्वेसन पो थियो? ए होला, यो होला। ल क्वेसन आएको सर मेरो हिजो त जोइन नै भएन। ओके, म न्यू, ल न्यू हुने भयो भने ओल्ड भए पनि न्यू भए पनि बुझ्नु पर्यो। ओके, मलाई राम्रोसँग बुझाइदिनु न भनेको छ दिपिका आचार्य।
के बुझाउनु पर्यो मैले त्यस्तो राम्रोसँग के बुझाउनु पर्यो? ल अब टूको राम्रोसँगले बुझाइदिन्छु, राम्रोसँगले बुझाइदिन्छु। सरी वानको, टूको मैले भनिदिएँ त। टूको त के छ अरे त यी तपाईँले र मेटेरियल दिएछ। यो opening stock of raw material भनेको यही हो। यो opening stock of raw material भनेको यो हो। Closing stock of raw material भनेको यो, ओपनिङ भनेको यो, क्लोजिङ भनेको यो, यहीँ दिएको छ। र मेटेरियलको फिनिस गुड्स भनेको डब्लुआइपी, यसको ओपनिङ पनि दिएको छ, क्लोजिङ पनि दिएको छ। अनि फिनिस गुड्सको पनि ओपनिङ दिएको छ, क्लोजिङ पनि दिएको छ, होइन र? अनि र मेटेरियल पर्चेस गरेको छ। अनि त्यो ओपन तपाईँले opening stock of raw material राखेपछि राख्ने यही हो। त्यसपछि क्यारिएज राख्ने हो, होइन? यदि राखेपछि मेटेरियल कन्ज्युम आउँछ। मेटेरियल कन्ज्युममा हामीले डाइरेक्ट वेजेस जोड्ने। डाइरेक्ट वेजेस जोडेपछि के आउँछ? प्राइम कस्ट आउँछ। प्राइम कस्ट राखिसकेपछि फ्याक्ट्री एक्सपेन्सेसहरू राख्ने। फ्याक्ट्री एक्सपेन्स मैले एफएफ लेखेको फ्याक्ट्री हो, ओओ लेखेको अफिस हो, अनि एसएस लेखेको चाहिँ के हो त? सेलिङ डिस्ट्रिब्युसन भयो। अब यति त गर्नु परिहाल्यो। ल अब वानमा जाउँ, वानमा जाउँ। ल यसको फर्मेट तानौँ त पहिला, पहिला फर्मेटतिर जाउँ, फर्मेट तानौँ। ल फर्मेटमा जाउँ त, म यहाँ फर्मेट बनाउँछु है। Cost seat, cost seat. ल सँगै फर्मेट गर्नु त, सँगै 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 फर्मेट गरौँ है। फर्मेट बनाऊ है, फर्मेट। फर्मेट बिना काम छैन जिन्दगीमा, फर्मेट बिना के पनि काम छैन। ल यहाँ हामी लेख्छौँ पर्टिकुलर, पर्टिकुलर अमाउन्ट, अमाउन्ट। ल अब क्वेसन हेरौँ त। क्वेसन हामीलाई के दिएको छ? यसो हेर्दाखेरि सुरुमा हेर्नु त, यो डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट मटेरियल र डाइरेक्ट इन्डाइरेक्ट मटेरियल दुईटा दिएको छ। मटेरियल पनि दुईटा दिएको छ। क्वेसन पहिला बुझाउँछु है। मटेरियल दुईटा दिएको छ, एउटा डाइरेक्ट मटेरियल, अर्को इन्डाइरेक्ट मटेरियल, होइन? डाइरेक्ट मटेरियल भनेको चाहिँ मेटेरियल कन्ज्युम निकाल्दाखेरि राखिन्छ, इन्डाइरेक्ट मटेरियल भनेको चाहिँ यो फ्याक्ट्रीमा राखिन्छ। यो फ्याक्ट्री भयो, यो चाहिँ र मेटेरियल पर्चेस गर्दाखेरिको भयो। अनि वेजेसको पनि डाइरेक्ट र इन्डाइरेक्ट दिएको छ, होइन? डाइरेक्ट वेजेस भनेको प्राइम कस्ट निकाल्नुभन्दा अगाडि राखिन्छ, इन्डाइरेक्ट भनेको चाहिँ फ्याक्ट्रीमा लगेर राखिन्छ, होइन? क्यारिएज अन क्यारिएज इन भनेको चाहिँ यो के हो? मेटेरियल पर्चेस गर्दाखेरिको भयो। त्यसैले तपाईँलाई यो मेटेरियल कन्ज्युम निकाल्नुभन्दा अगाडि नै राखिन्छ, त्यो पर्चेस र मेटेरियल गर्दाखेरि नै। यो 2 लाखसँगै राख्नु पर्यो। त्यसै गरी क्यारिएज आउटवर्ड भनेको छ। क्यारिएज आउटवर्ड भनेको सामान बेच्न लाँदाखेरि, होइन? सामान सेल्स गर्दाखेरि। सेल्सको मिनिङ के हो त भन्यो भने सामान बेच्दाखेरिको एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भयो, यो चाहिँ सेलिङ एक्सपेन्सेस भयो। अरू फ्याक्ट्री एक्सपेन्सेस दिएछ, यो फ्याक्ट्रीमा राख्ने। स्यालेरी दिएछ अफिसमा राख्ने, यो अफिसको भयो। इन्सुरेन्स पनि अफिसको भयो र सेलिङ एक्सपेन्सेस पनि के हो त? यो सेलिङको भयो। तर रुपिस 5 भनेको छ, त्यसैले यहाँ क्वेसन ठाडो पार्नु पर्यो। त्यसै गरी र मेटेरियल ओपनिङ दिएको छ, क्लोजिङ दिएको छ। वर्क इन प्रोग्रेस डब्लुआइपी पनि दिएको छ, डब्लुआइपी पनि ओपनिङ पनि दिएको छ, क्लोजिङ पनि दिएको छ। तर फिनिस गुड्स त केमा दिएको छ? फिनिस गुड्स त 500 युनिट र 300 युनिट दिएको छ, रुपी छैन हो। त्यसैले यो युनिट आउँदाखेरि कान ठाडो पार्ने, यसरी कान ठाडो पार्ने। जब युनिट आउँछ कान ठाडो पार्ने है। हामीले यहाँ हिसाब गर्नुपर्छ रुपिजमा, अनि रुपिजमा हिसाब गर्ने। अनि क्वेसन चाहिँ फेरि के दियो? युनिटमा दिएपछि त्यसलाई के लाउनु, केमा लानुपर्छ? त्यसलाई रुपिजमा लानुपर्ने हुन्छ। रुपिजमा लाउनु के गर्नुपर्छ त भन्ने कुरा म अहिले भनिहाल्छु, पख्नुहोस् है। म पनि यहाँ क्वेसन मोबाइलमा खिचेर राख्छु ल। म यहाँ फेरि कति स्क्रोल गर्नु, तपाईँहरूले पनि आफ्नो स्क्रोल उसमा हेर्नु होला, क्वेसन मोबाइलमा राख्नु अथवा साइडमा राखेर हेर्नु होला। म पनि यहाँ यसलाई मोबाइलमा खिचेर, चट्ट खिचेर म मोबाइल हेर्दै हेर्दै गर्छु है त। एकैछिन ल, जा फुटायो मेरो मोबाइल। ल अब म यहाँ सुई सुई गर्छु। बुझे बुझ, नबुझे पनि बुझ। बुझे बुझ्नु, नबुझे पनि बुझ्नु पर्यो होइन, नबुझे पनि बुझ्नु पर्यो, के गर्नु। ल अब हाम्रो स्टार्टिङ के हुन्छ त? सुरुमा र मेटेरियल किन्न जाने भने नि त। ल र मेटेरियल किन्न जाउँ, र मेटेरियल किन्न जाउँ। तर र मेटेरियल किन्नुभन्दा अगाडि हामीले के चाहिन्छ त? हामीले ओपनिङ स्टक कति छ चाहिन्छ। त्यसैले ओपनिङ स्टक कति छ हेर्नु पर्यो। Opening stock of raw material दिएको छ 50,000 दिएको छ, त्यसैले त्यो राख्नु पर्यो। Opening stock of raw material राखौँ। यसको सुरुवातै ओपनिङ स्टक अफ र मेटेरियलबाट हुन्छ। त्यसैले ओपनिङ Opening stock of raw material कति दिएको छ? ओपनिङ स्टक र मटेरियल कति दिएको छ? 50,000 दिएको छ। हेर्नुहोस् है, अब चाहिँ मैले यहाँ क्वेसन माथि देखाइनँ, म सुई सुई गरिरहेको छु है, क्वेसन यहाँ सुई सुई गरेको छु। अब यसमा हामी के एड गर्ने, हामी के एड गर्ने भन्यो भने अब र मेटेरियल किन्ने। अब ल हामीसँग स्टक छ कति रहेछ? 50,000 युनिट रहेछ। अब र मेटेरियल किन्ने, र मेटेरियल कति छ त भनेको त्यो डाइरेक्ट मटेरियल भनेकै र मेटेरियल पर्चेस हो, डाइरेक्ट मटेरियल। ल डाइरेक्ट मटेरियल कति छ? 2 लाख दिएको छ। के छ मैले यो गरेको बुझिराख्नु भएको छ कि छैन? पख्नुहोस् है, म च्याट बक्स हेर्छु। ठिक छ? के हो सर, अकाउन्ट सब्जेक्ट पढाइ हुँदैन। रुपेश पासवान, यो 11 को अहिले भएको छैन है, हुँदो हुँदो सर। ओके छ, ओके बुझिरहनु भएको छ यहाँसम्म? बुझेको छ। ल यो मलाई मजाले बुझाउनु त भन्ने बहिनीले टाइप गर्नु त के छ यहाँसम्म? के गाह्रो साह्रो छ भने भन्नु पऱ्यो है। ल मैले अब च्याट हेरेको छैन, फेरि जब मैले हेर्ने हुन्छ त्यतिखेर चाहिँ टाइप गर्नु पर्यो। ल अब र मेटेरियल किन्यो, यो डाइरेक्ट मटेरियल भनेकै यो र मेटेरियल किनेको भनेर बुझ्ने होइन त। यो डाइरेक्ट मटेरियल भनेकै यो मटेरियल पर्चेस गरेको भनेर बुझ्ने। ल अब मटेरियल किन्यो, अब किनेपछि मटेरियल किन्दाखेरि लाग्ने खर्चहरू के के छ त यसमा हेर्नु पर्यो। मटेरियल किन्दाखेरि लाग्ने खर्च एउटा क्यारिएज इनवर्ड भनेर देखेँ मैले हो, त्यसो यहाँ राखौँ क्यारिएज इनवर्ड। किन क्यारिएज इनवर्ड किन यहाँ राखियो त भन्यो भने तपाईँले र मेटेरियल्स इन्डियाबाट अथवा चाइनाबाट नेपालसम्म ल्याउँदाखेरि लाग्ने ट्रान्सपोर्टेसन चार्ज भनेको कतिको छ? 25,000 दिएको छ। अरू के दिएको छ पर्चेससँग रिलेटेड? अरू के छ त? छैन, यति नै दिएको छ। ल अब यसमा हामी के माइनस गर्ने हो? यसमा के माइनस गर्ने हो? लेस ओपनिङ जोडिन्छ, क्लोजिङलाई माइनस गर्नु पर्छ। Closing stock of RM, RM भनेको र मटेरियल्स। क्लोजिङ स्टक कति आएको छ? 40,000 हो। 40,000लाई चाहिँ के गर्नु पर्यो? माइनस गर्नु पर्यो। ल अब मटेरियल कन्ज्युम आयो। एक नम्बरमा के आयो त? एक नम्बरमा आयो मटेरियल कन्ज्युम्ड। कति आउँछ मटेरियल कन्ज्युम? आउँछ। तपाईँहरूको च्याट बक्सलाई पनि यहाँ साइडमा राख्नुभयो, तपाईँले क्यालकुलेटर थिच्नुपर्छ क्या, म यहाँ क्यालकुलेटर थिच्दै थिच्दिनँ। ल तपाईँलाई म यता साइडमा राख्छु अनि मेरो नोट यहाँ खोल्छु अनि गर्छु। त्यसो गरे कसो होला? ल अब यहाँ भन्नु पर्यो कति आयो? 2,35,000 भन्यो। यो क्यालकुलेटर थिच्दाखेरि रङ नगर्नु है। 2,35,000 आउँछ अरे। फेरि यहाँ 55,000 के भने? कस्टम ड्युटी पनि छ, पक्नुहोस् है, कस्टम ड्युटी पनि छ। अब यहाँ सानो मोबाइल हेर्नाले झ्याउने रहेछ। कस्टम ड्युटी छ। ओ कहाँ छ खै कस्टम ड्युटी? यत्तेरिका के भनिदिन्छ यार साथी। कस्टम ड्युटी छ र भने छैन। अनि कसले भने यो सुरज भन्ने मान्छे, ए भाइ कस्टम ड्युटी छैन त हौ। ए कस्टम ड्युटी भनेको यहीँ हुन्छ, यहीँ हुन्छ। कस्टम ड्युटी इम्पोर्ट ड्युटी भनेको यसैमा हुन्छ, यहीँ त्यो र मेटेरियल निकाल्नुभन्दा अगाडि नै। त्यसैले मलाई भनेको छु कस्टम ड्युटी र क्यारिएज यस यहीँ राख्ने, यहीँ कस्टम ड्युटी यहीँ राख्ने, यहीँ राख्ने सोधिरहनु भएको रहेछ। ल 2,35,000 आयो। अब हामी के गर्छौँ यसमा? अब हामी के गर्छौँ? सर क्वेसनलाई साइडमा राखिदिनु न। साइड गर्न नमिल्ने हो क्या, यो माथिको पेजमा छ, कसरी साइडमा राख्ने? गर्न मिल्दैन क्या रुम साइडमा राख्नु त हुन्थ्यो। अब यो मैले पेज युज गरेको छु क्या, यो एउटा नोटको पेज युज गरेको छु, त्यसैले यो मिलेन, के गर्नु साथी हो। ल अब त्यसपछि इम्पोर्ट ड्युटी पनि यही हुन्छ, इम्पोर्ट ड्युटी पनि क्रिस कार्ड खड्का यही हुन्छ। इम्पोर्ट ड्युटी पनि डाइरेक्ट मेटेरियल कति हो? 1 लाख हो कि 2 लाख हो भन्नुभएको छ। 2 लाख हो, 2 लाख, 2 लाख। लु 2 लाख, 2,35,000 आयो। अब यसमा के जोड्ने हो? एड के जोड्ने? के जोड्ने हो? डाइरेक्ट वेजेस जोड्ने, सबै डाइरेक्ट एक्सपेन्सेसहरू जोड्ने, सबै डाइरेक्ट वेजेस जोड्ने।
डाइरेक्ट वेजेस कति दिएको छ? डाइरेक्ट वेजेस दिएको छ 1,50,000, होइन? सिधा मैले यहीँ राखेँ, 1,50,000 मात्रै दिएकोले मैले सिधा यहाँ राखेँ, 1,50,000 दिएको छ। डाइरेक्ट वेजेस कति दिएको छ? 1,50,000 दिएको छ। अब भनेपछि 1,50,000 जोड्दा कति आयो? यो जोडेर के आयो त? यो जोडेर आयो 3,85,000 भनेर के आयो? गुड, यहाँ लेखेको रहेछ। यसलाई हामी के भन्छौँ? यसलाई 2 नम्बरमा प्राइम कस्ट भनिन्छौँ, प्राइम कस्ट भनिन्छ। ल, अब प्राइम कस्ट निकालिसकेपछि अब हेर्दा अब कहाँ जाउँ? र मेटेरियल फ्याक्ट्रीसम्म आइसक्यो नि, होइन र? यो बिचमा हामीले लेबर लगाएको, बिचमा चाहिँ त्यो 1,50,000को लेबर लगायो। अब हामी कहाँ जाने? चार्जेबल एक्सपेन्सेस पनि यहीँ राख्ने, यो डाइरेक्ट वेजेससँगै, डाइरेक्ट वेजेससँगै चार्जेबल एक्सपेन्सेस राख्ने। चार्जेबल एक्सपेन्सेस छ र? मलाई नभेलाउनु यार, यहाँ क्वेसन हेर्दा हेर्दै झ्याउ भइसक्यो। छ खोइ कहाँ छ र? चार्जेबल एक्सपेन्स छ र न? अब फ्याक्ट्री ओभरहेड जाने। क्वेसन हेर न मित्र, यतरी भनेर एकजना साथीले एकदमै है, मलाई नभेलाउनु न। ल, तपाईँको च्याट बक्स हेर्दाखेरि पनि यो टाउको दुख्ने रहेछ। अब नहेर्दिनँ म, अब चाहिँ म हेर्दिनँ। तपाईँहरूको त्यो क्यालकुलेटर थिचेको मात्रै हेर्छु म अब। ल, अब हामी एड गरौँ। हुन त फेरि कहिलेकाहीँ म आफैले यहाँ झुकेर मिस्टेक गरेर हुन्छ, होइन त? त्यो बेलामा फेरि तपाईँहरूले देख्नुहुन्छ, त्यो त फेरि राम्रो हो। ल, अब हामी जाउँ कहाँ? एड केमा जाने रे? फ्याक्ट्री ओभरहेड। ल, फ्याक्ट्री ओभरहेड जाउँ। फ्याक्ट्री ओभरहेड। ल, एकजना त यहाँ गरि नै सक्यो, मिथिलेशले त यहाँ गरि नै सकेको रहेछ। लौ न, बर्बाद गरिगयो नि, बिग्रिगयो नि। अब यत्तेरिका यति साह्रो नगर्नु न यार। ल, अब उता अझै आउँदैछ, यही क्वेसनमा छ दिपिका, यही क्वेसनमा छ सर, गफ युनिटमा छ भने। ल पख्नु न, यहाँ आउँदैछ, म यहाँ गर्छु त यार। मैले सिकाएकै छैन, सिकाइसकेपछि सोध्नु, सिकाइसकेपछि सोध्नु, मैले नसुन्नु। ल, अब यहाँ के जाने हो? फ्याक्ट्रीको एक्सपेन्सेस के दिएको छ? फ्याक्ट्रीको एक्सपेन्सेस भनेको जम्मै इन्डाइरेक्ट वेजेसहरू सबै राख्ने, इन्डाइरेक्टवाला सबै यहाँ राख्ने। ल, एउटा के दिएको छ? इन्डाइरेक्ट मटेरियल दिएको छ, राखौँ त। इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट मटेरियल दिएको छ कति? इन्डाइरेक्ट मटेरियल दिएको छ कति हो यो? 60,000 नै होला, 60,000 दिएको छ। त्यसै गरी इन्डाइरेक्ट वेजेस पनि दिएको छ। इन्डाइरेक्टवाला सबै यहाँ जोड्ने है, इन्डाइरेक्टवाला सबै यहाँ, इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वेजेस कति दिएको छ? यो वेजेस भएन, इन्डाइरेक्ट वेजेस दिएको छ 20,000। अरू फ्याक्ट्रीको एक्सपेन्सेस के दिएको छ यसमा? फ्याक्ट्रीको एक्सपेन्सेस अरू के छ? एउटा फ्याक्ट्री एक्सपेन्सेस नै भनेर छ, होइन त? ल, फ्याक्ट्री एक्सपेन्सेस नै भनेर छ। फ्याक्ट्री एक्सपेन्सेस कति छ? 330,000, 30,000 यति हो। ल ठिक छ। सर क्वेसन कहाँ छ? क्वेसन च्याट बक्समा छ। ल, सो क्वेसन यहाँ पनि छ, यहीँ माथि क्वेसन यहाँ माथि छ क्या, मैले यहाँ माथि क्वेसन गरेँ खास, यो क्वेसन गरे हो, यो गरे यो। ल, फ्याक्ट्री एक्सपेन्स 30,000 दिएको छ, त्यो राखियो। ल, अब के आयो? फ्याक्ट्री इन्कर्ड आयो, होइन त? ल, अब के आयो? अब यो जोडेर कति आउँछ भन्नु त? एउटा 60 70 80 90 20 भने चाहिँ 1,10,000 हो। 1,10,000 आउँछ factory expense, factory overhead, total factory overhead 1,10,000 आउँछ। अब 1,10,000 माथिको जोड्नु पऱ्यो 3,85,000, कति आउँछ? 4 लाख कति आउँछ? 4,95,000, 4,95,000 आउँछ, 4,95,000 आउँछ, होइन त? यहाँसम्म के कन्फ्युज छ? यहाँसम्म कन्फ्युज है कि नै छ? यहाँसम्म कन्फ्युज एउटा पनि? ल, एकदम ठिक, रोहितले भनेको छ ओपनिङ र क्लोजिङवाला भनेको छ। त्यसले अब यसमा हामी के एड गर्ने? एड Add opening stock of WIP less closing stock of WIP। ठिक। ल, ओपनिङ र क्लोजिङ कति कति दिएको छ? ओपनिङ र क्लोजिङ कति कति दियो त? फेरि क्वेसन हराएछ, कहाँ गयो? यहाँ छ। ल, डब्लुआइपी एउटा 40 र 30 दिएको छ। ल, एउटा 40 दिएको छ, एउटा चाहिँ 30,000 दिएको छ। अब के आयो यहाँ? के आयो यहाँ? गरे सर, ल हेर त, गरेरै निकाल्छ कि कोही कोहीले, कोही कोही यस्ता छन् होइन त। ल, फ्याक्ट्री ए के आयो? यो आयो फ्याक्ट्री कस्ट। यो आयो फ्याक्ट्री कस्ट। कति नम्बरको फ्याक्ट्री कस्ट छ? 3 नम्बरमा आयो। यसलाई फ्याक्ट्री इन्कर्ड नभने पनि हुन्छ है। यो छ नि यो फ्याक्ट्री इन्कर्ड, तपाईँहरूले यहाँ भने पनि भन्नु, नभने पनि हुन्छ, नभन्न पनि पायो, किनभने इक्जाममा त्यो फ्याक्ट्री इन्कर्ड सोधिरह हुँदैन। फ्याक्ट्री इन्कर्ड यसरी यसलाई नि फ्याक्ट्री इन्कर्ड मानेको है त। ल, अब फ्याक्ट्री एक्सपेन्सेस कति आयो? फ्याक्ट्री कस्ट कति आयो? फ्याक्ट्री कस्ट मैले नि गरेछ, युनिटको सिकाइदिनु। ल, युनिट पख्नु है, युनिट सिक्नेले पर्खिँदै जानु। ल, 5,05,000 रे। नबिगार्नु ल, यो क्यालकुलेटर थिच्नु नबिगार्नुहोस् है, फेरि डामाडोल हुन्छ यार, पछाडि डामाडोल हुन्छ। ल एकदम। अब फ्याक्ट्री कस्ट पछि हामी कहाँ जाने? फ्याक्ट्रीको काम सक्यो हो, अब हामी अफिसमा जाने। गुड, रोहितले भनेछ गुड। ल, अब हामी जाउँ अफिसमा। एड अफिस ओभरहेड। ल, अफिसमा हुने खर्चहरू के के दिएको छ? मिलिरहेछ भन्नुभएको छ। ल ठिक छ। अफिसमा हुने खर्चहरू के के छ त भने एउटा इन्सुरेन्स दिएको रहेछ, अर्को स्यालेरी दिएको छ होइन त। एउटा इन्सुरेन्स, अर्को स्यालेरी, एउटा इन्सुरेन्स, अर्को स्यालेरी। इन्सुरेन्स कति दिएको छ? इन्सुरेन्स दिएको छ 10,000, स्यालेरी दिएको छ 40,000, स्यालेरी 40,000, इन्सुरेन्स 10,000। यहाँ सबै ठिक छ नि? 5,56,000 के भने? यो के भने? के को त्यो 5,65,000 हुन्छ भनेको? फ्याक्ट्री इन्कर्ड के भन्छ यार साथीहरू। यो डब्लुआइपी क्लोजिङ स्टकलाई माइनस गर्ने नि। पख्नु, तपाईँले यो सोधेर काम छैन, म आफै गर्नु। 4,95,000मा प्लस 40 माइनस 30 गर्दा 5,05,000 ठिक छ यो। अनि यो 50,000 आयो होइन। अफिस एक्सपेन्स कति आउँछ? 50,000 आयो, 50,000 आयो, सब ठिक छ भन्नुभएको छ। ल 55,000 पछि अब यो जोड्नु पर्यो। जोडेर के आउँछ भन्यो भने अब यो कति नम्बरमा आयो? ए माथि नम्बर दिनु बिर्सेछ है, 2 नम्बर, यसलाई 3 नम्बर भन्नु होला। ल यहाँ तलकोलाई मैले 4 नम्बर लेखेँ। 4 नम्बर के हो त? Cost of production. ल कस्ट अफ प्रोडक्सन कति आउँछ? 5,55,000 आउँछ होइन। कस्ट अफ प्रोडक्सन 5,55,000 आउँछ। ल अब यसमा हामी के जोड्ने फेरि? एड के जोड्ने? अफिसबाट बाहिर निस्केपछि यहाँ यही हो, यहाँ सम्झिने मेन कुरा यही नै हो है त। अब यी opening stock of finish goods, अर्को less closing stock of फिनिस गुड्स। यो च्याप्टरको मुख्य समाचार, आजको मुख्य समाचार यही हो। आजको मुख्य समाचार यही हो। फिनिस गुड्स दिएको छ, तर केमा दिएको छ? हेर्नु यहाँ माथि क्वेसनमा फिनिस गुड्स दिएको छ, युनिटमा दिएको छ। यहाँ तल हेर्नु, युनिटमा दिएको छ। यहाँ यी एउटा 500 युनिट, एउटा 300 युनिट। हामीले हिसाब गरेको छ रुपिसमा, हामीले हिसाब गरेको छ केमा? रुपिसमा। तर यो केमा आइदियो? युनिटमा आइदियो। 500 युनिट दिएको छ, एउटा 300 युनिट दिएको छ। अब इन्टु गर्नु पर्यो। अब केले मल्टिप्लाई गरिन्छ? ल यो बाठो मान्छेहरूले भन्नु त मलाई, क्वेसन हो चाहिँ कुन? बिचमा आएपछि यस्तै हुन्छ हो, बिचमा आएपछि यस्तै हुन्छ, मुर्गाको साँप्रा हो। खतरा डायलग आए मुखमा फेरि। ल क्वेसन यो हो, क्वेसन यो भनेर कति भन्नु यार, भनेर कति भन्नु, यो क्वेसन यो हो भनेर। ल अब यहाँ आजको मुख्य समाचार यहाँ सिकाउन खोजिरहेको छु। हेर्नु, opening stock of finish goods 500 रुपियाँ, 500 युनिट दिएको छ। युनिट हामीले केमा आएर कन्भर्ट गर्नुपर्छ? यसलाई रुपिसमा लानु पर्यो, रुपिसमा। अब रुपिसमा लाउन के गर्ने त? ल भन्नु त। अब यो फ्याक्ट्रीसम्म आउँदाखेरि, यो फ्याक्ट्रीसम्म आउँदाखेरि, यो फ्याक्ट्रीसम्म, फ्याक्ट्रीको सरी अफिसको खर्चसम्म जोडेर यो प्रोडक्सनको जम्मा कस्ट कति छ त? जम्मा कति कस्ट छ? जम्मा कति कस्ट छ? कस्ट अफ प्रोडक्सन कति छ? 5,55,000 छ जम्मा खर्च। अब यो 5,55,000 भनेको त टोटल कस्ट हो। हामीले कति प्रोडक्सन युनिट प्रड्युस गरेको त हो, त्यसले डिभाइड गरेर कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ। त्यसैले यसलाई 500लाई कस्ट पर युनिटले मल्टिप्लाई गर्ने अनि मात्रै आउँछ है त। कुरा बुझिन्छ नि? हेर्नुहोस् है, यहाँ के निकाल्ने? Cost per unit, cost per unit. अब यसको फर्मुला छ अलिकति है। कस्ट पर युनिट कसरी निकाल्ने त भन्यो भने हेर्नुहोस् त, यहाँसम्म यो कस्ट पर युनिट निकाल्नु भन्दा योभन्दा माथिसम्म कस्ट, टोटल कस्ट कति आएको छ? प्रोडक्सन कस्ट कति छ? 5,55,000 छ। त्यसैले अब यसको रेट कसरी निकाल्ने? यहाँ अलिकति छेउमा गर्छु है। जम्मा 5,55,000 कस्ट छ र हामीले यो 5,55,000 गर्नको लागि हामी प्रोडक्सन कति प्रड्युस गरेका छौँ त? अब फेरि माथि हेर्नु पऱ्यो क्वेसनमा, कति प्रोडक्सन प्रड्युस गरेका छौँ? छ प्रोडक्सन युनिट दिएको छ त? खोइ प्रोडक्सन युनिट छ? यी छैन, यी फेरि छैन। अब यो प्रोडक्सन युनिट नदिएपछि फेरि हामीले चाहियो के? प्रोडक्सन युनिट त चाहियो हामीलाई यहाँ। त्यसरी प्रोडक्सन युनिट चाहिन्छ हामीले यहाँ। यी यहाँ के हो खास प्रोडक्सन युनिट हामीलाई थाहा छैन कति युनिट हो प्रोडक्सन युनिट, यो चाहियो। फेरि अब भएन, अझ अगाडि जानु पर्यो। अब यो प्रोडक्सन युनिट कहाँबाट ल्याउने त? यसको लागि फेरि अर्को फर्मुला छ। अब यो अब नबुझ्ने साथीहरूलाई अब टाउको दुख्छ है, अब चाहिँ टाउको दुख्छ। ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। यहाँ कस्ट अफ सेल्स त दिएको होला नि, सेल्स युनिट त दिएको छ होला, सेल्स युनिट पनि दिएको छैन र कि प्रोडक्सन युनिट दिएको छैन? सरी, ऊ माथि दिएर छ प्रोडक्सन कस्ट पर युनिट दिएछ। सरी है, सरी, माथि दिएको रहेछ, ऊ यहाँ माथि दिएको छ, यहाँ ए प्रोडक्सन युनिट माथि दिएको रहेछ। प्रोडक्सन युनिट कति दिएछ? 2000 युनिट दिएको छ। त्यसैले अब यहाँ 2000ले डिभाइड गर्नु पर्यो। जम्मा कति थियो प्राइस चाहिँ? जम्मा हाम्रो कस्ट जम्मा 55,000 थियो यहाँसम्म। यो ओपनिङ स्टक अफ फिनिस गुड्ससम्म आउँदासम्म यसको टोटल कस्ट कति थियो? 5,55,000 थियो। त्यो 5,50,000 कस्ट कति युनिट बनाउँदाखेरि लागेको हो त? अनि त्यसले युनिटले डिभाइड गर्दा के आउँछ? कस्ट पर युनिट आउँछ। त्यसैले यहाँ प्रोडक्सन युनिटले डिभाइड गर्ने, त्यो भनेको 2000 युनिट प्रोडक्सन युनिट छ, 2000 युनिट छ। अब एउटा युनिटको कति पर्यो त? एउटा युनिट कति पर्यो? डिभाइड गर्नु होइन, कति? 555 डिभाइड बाई 2। ल गर्दाखेरि 277.5 रुपिस चाहिँ आयो। यो के आयो? यो भनेको कस्ट पर युनिट, सिपियु भनेको यही हो। फर्मुला के रहेछ? फर्मुला के रहेछ? सिपियु निकाल्ने फर्मुला के रहेछ? कस्ट पर युनिट निकाल्ने फर्मुला के रहेछ? अब यहाँ सार्नुहोस् है साइडमा, कस्ट, म यो मेट्छु एकछिनपछि। कस्ट पर युनिट निकाल्ने फर्मुला के रहेछ? यो निकालेर छ प्रोडक्सन कस्ट 55,000 होइन, के हो? प्रोडक्सन कस्ट छैन, production cost divide by production unit गरे कि गरेन? प्रोडक्सन युनिट दियो हो, यसरी आएको यो। हेर्नु त, कस्ट अफ प्रोडक्सन अघि यो दियो नि, 4 नम्बरको कस्ट अफ प्रोडक्सन 55,000, 55,000, यो भनेको यो 55,000 दिएको छ। अनि प्रोडक्सन युनिट दिएको कति आएको छ त? 55,000, यो 5,50,000। अनि कस्ट प्रोडक्सन युनिट माथि दिएको छ भने चाहिँ अघिल्लो क्वेसनमा देखाएँ मैले, कति दिएको छ? 2000 युनिट दिएको छ। यसरी 277.5 चाहिँ के आयो? प्रोडक्सन पर युनिट आयो, सरी कस्ट पर युनिट आयो। अब यो सिपियुले इन्टु गर्नु यहाँ, अब सिपियुले कति त? 277, 277.5, 277.5ले इन्टु गरेर राख्नु पर्यो। ल यो रेट आएको बुझ्यो कि नै? अब चाहिँ च्याट बक्स हेर्छु है त। च्याट बक्समा मलाई लेख्नु त अब के छ यहाँसम्म नबुझ्ने, यो रेट निकालेको कसले बुझेन? सर प्रफिट पर युनिट हेत्तेरिका फर्मुला एकछिन पछि हो, ठिक। सर स्यालेरीको केमा इन्ट्री हुन्छ? स्यालेरी भनेको अफिसमा जाने खर्च हो। अनि यहाँ स्यालेरी लेखिरहेको छैन, यहाँ स्यालेरी लेखेन हेत्तेरिका, यहाँ अगाडि हेर्नु न यार, गरिसक्यो त हेर्नु न। बुझ्यो सर भन्नु छ, सब बुझ्यो सर भनेको छ। अरू कसरी नबुझेको छैन भन्नु त? फाइनल छ सर, ओके फाइनल्ली सर बुझे रे, फाइनल्ली सर बुझ्यो भनेको छ, ओके बुझ्यो। मैले हल्का बुझेँ, हल्का होइन पुरै बुझ्नु पर्यो, हल्का होइन पुरै बुझ्नु पर्यो। ओपनिङ स्टक डब्लुआइपी, यो मैले हेरिनँ है, त्यो चाहिँ बुझ्यो सर, ल thank you sir, ल ल ठिक छ, बुझ्यो रे। अब के चाहिँ गर्नुपर्छ भने बुझ्यो होला। अब जहिले पनि यसरी कस्ट अफ फिनिस गुड्स युनिटमा दियो भने त्यसलाई केमा लाने? कस्ट रुपिसमा लानुपर्ने हुन्छ। त्यो रुपिसमा लानको लागि केमा कन्भर्ट गर्नुपर्ने रहेछ भन्यो भने कस्ट पर युनिटसँग इन्टु गरेर लाने। सर हिजोको फर्मेट हेर्दा त्यही गएर मैले बुझेन। ओके सर हिजो फर्मेट पढ्दा जोइनिङ भएन अनि त्यही भएर मैले त बुझेन। अब गाह्रो पर्छ त्यो अब यो गाह्रो पर्छ। त्योभन्दा अगाडिको साथीहरूले यसो भिडियो सिडियो कता कता खोजेर हुन्छ कि सरलाई फोनमा फोन गरेर हुन्छ कि त्यहाँ खोज्नु पर्यो। क्रिस कहाँ हेत्तेरिका प्रोडक्सन युनिट छैन भने के गर्ने हो? प्रोडक्सन युनिट छैन भने के गर्ने? अब एकछिन पछि भन्छु, पर्खनु है त, त्यो आउँदैछ। फेरि प्रोडक्सन युनिट आएन भने के गर्ने त्यो पनि आउँदैछ। ल अब यो इन्टु गर्नु त कति कति आउँदो रहेछ? इन्टु गर्नु त साथी हो कति कति आउँदो रहेछ? इन्टु गर्नु त यो 277.5 है, दुइटैको एउटै हो रेट। ल 277.5 कति कति आउँछ मल्टिप्लाई गर्नु त सर? प्रफिट यतिका पख्नु न, प्रफिट निकाल्ने पर्खिनु त। डब्लुआइपी होइन है, यो ओपनिङ चाहिँ 1,38,700, ल 1,38,760 आएको हो यो ओपनिङ। र क्लोजिङ चाहिँ कति आएको? क्लोजिङ 83,250 रे, 83,250 आएको रे। ल यो इन्टु गरेर आयो है, यो इन्टु गरेर आयो। ल अब मैले यो मेट्छु ल, यो तलको यो फर्मुला अहिले एकछिनपछि सार्नुभयो होला पक्कै पनि, फर्मुला पक्कै सार्नुभयो होला जहाँसम्म लाग्छ मलाई। नसारे पनि अब सार्नु पर्यो, फेरि के गर्ने, नसारे पनि सार्नु पर्यो, सार्नेले त सारिहाल्यो, नसार्ले पनि सार्नु पर्यो। ल अब यो कति के आयो, यो के आयो, यो के आयो ल भन्नु त? 4 नम्बर, 4 नम्बर होइन, 5 नम्बर, 5 नम्बरमा के आयो त? कस्ट अफ गुड्स सोल्ड आयो। कति आउँछ cost of goods sold? Good Rohit, cost of goods sold कति आयो? सिओजिएस कति आउँछ भन्नु त? 6,10,500, 6,10,500 आउँछ अरे है, 6,10,500 आउँछ अरे। अब यसमा हामी के जोड्ने हो फेरि? अब कहाँ जाने, कहाँ जाने? अफिसमा जाने। कहाँ अफिस हो र? हो त अफिस, अफिस ओभरहेड। ल हेत्तेरिका फेरि यहाँ अफिस छैन हो, अफिस छैन, अफिस माथि गरिसक्यो होइन। सेलिङ डिस्ट्रिब्युसन हो, यहाँ गाली गरिसक्यो मलाई। Selling and distribution overhead. ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड के के दिएको छ भन्नु त साथी हो, भन्नु त के के दिएको छ? अमाउन्ट सही लेख्नु त, मलाई क्वेसन हेर्नै झ्याउ लाग्यो, मोबाइल कति चलाउनु यार, यो फ्याट्ट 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 मोबाइल हेर्नु परेको छ, घुचुक घुचुक गर्नु परेको छ। ल एउटा सेलिङ एक्सपेन्सेस भनिदिएको छ सिधा, अर्को सेल अनि क्यारिएज आउटवर्ड दिएको रहेछ। ल एउटा क्यारिएज आउटवर्ड, क्यारिएज आउटवर्ड छ है, नभेट्नु, क्यारिएज आउटवर्ड, क्यारिएज आउटवर्ड दिएको छ 10,000 हो, 10,000 हो। अर्को के दिएछ? सेलिङ एक्सपेन्सेस भनेर दिएछ। सेलिङ एक्सपेन्सेस कति दिएछ? 5 रुपियाँ पर युनिट भनेको छ। ल अब यहाँ 5 रुपियाँ, अब यो क्वेसन चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् है यहाँ माथि एकचोटि क्वेसन बुझ्नु त, क्वेसन बुझ्नुहोस् है। यहाँ सेलिङ एक्सपेन्सेस के भनेको छ हेर्नु त, यी सेलिङ एक्सपेन्सेस के भनेको दियो? एक युनिट बेच्दाखेरि 5 रुपियाँ लाग्छ भनिदियो त्यसले, एक युनिट बेच्दाखेरि 5 रुपियाँ लाग्छ भनिदियो यसले, होइन? अब एक युनिट बेच्दाखेरि 5 रुपियाँ लाग्छ भने जम्मा सेलिङ एक्सपेन्सेस कति भयो त? कसरी निकाल्ने?
10।
हुन्छ हुन्छ, म यो हिसाब सकाउँला के भएर है। 2000 इन्टु 5 भन्नुभयो एकजना साथीले है। ल अब यहाँ सुन्नु, 2200 भन्नुभएको छ एकजना साथीले हो, यो एक दुईजनाले जे होस् थाहा छ। सुन्नु त, सेलिङ एक्सपेन्सेस यहाँ डाइरेक्ट रुपिस दिएन, यसले एउटा युनिट बेच्दाखेरि 5 रुपियाँ लाग्छ भनिदियो, एउटा युनिट बेच्दाखेरि 5 रुपियाँ लाग्छ भनिदियो। अनि हामीले त यहाँ त जम्मा कति युनिट बेच्यौँ भन्ने त थाहा पाउनु पर्यो नि त, परेन? जम्मा कति युनिट बेच्यौँ भन्ने त थाहा पाउनु पर्यो नि त। हो, त्यसैले त्यो फर्मुला थाहा पाउनका लागि फेरि अर्को यहाँ फर्मुला चाहिन्छ, अर्को एउटा फर्मुला चाहियो हामीलाई। यहाँ कहाँ पुग्यो यो? हो होइन, तलै रहेछ। ल अर्को एउटा फर्मुला चाहियो। यहाँ चाहिँ एउटा युनिट बेच्दाखेरि 5 रुपियाँ लाग्छ भनिदियो त्यसले, होइन? एउटा युनिट 5 रुपियाँ लाग्छ अरे। त्यसो भए टोटल युनिट कति बेच्ने त? सेल्स युनिट कति हो त? सेल्स युनिट जम्मा कति युनिट बेच्ने त्यो चाहियो क्या हामीलाई। हल्का ज्ञान मात्रै दिए पुग्छ सर, ओके हुन्छ। यो कसैले कसैलाई हल्का ज्ञान दिए मात्रै पुग्छ, यहाँ कसैलाई फेरि त के त डिटेलमै नगई हुँदैन, बुझेन सर भन्छ, त्यतिखेर मैले अनि फेरि गर्नुपर्छ, बरु म आफै डिटेलमा भनिदिउँला। ल अब यहाँ चाहियो हामीलाई के हो? सेल्स युनिट चाहियो हो। त्यसैले अब यहाँ एकजना साथीले अघि के भन्नुभएको थियो, सर प्रोडक्सन युनिट दिएन भने के गर्ने भनेको थियो। प्रोडक्सन युनिट दियो भने के गर्ने, सेल्स युनिट दिएन भने के गर्ने। अब कहिलेकाहीँ सुन्नु, कहिलेकाहीँ यता ध्यान दिनु मेरो कुरा, त्यो चार्ट देख्न बिर्सनु, अहिले छोडिदिनु एकछिन। कहिलेकाहीँ यो opening stock of finish गुड्सको 500 रुपियाँ युनिटमा दिन्छ, अनि कहिलेकाहीँ के दिया हुँदैन, क्लोजिङलाई नदिया हुनसक्छ, दिएको हुँदैन। कहिलेकाहीँ प्रोडक्सन युनिट नदिएको हुनसक्छ, कहिलेकाहीँ सेल्स युनिट नदिएको हुनसक्छ। अब यो क्वेसनमा के दिएन त भन्यो भने यसमा सेल्स युनिट छैन, सेल्स युनिट छैन हो, त्यो निकाल्नु पर्यो। सेल्स युनिट निकाल्नेको लागि फर्मुला जे निकाल्न लागि पनि कहिलेकाहीँ के निकाल भन्छ, कहिलेकाहीँ सेल्स युनिट हुँदैन, यो हुँदैन, कहिलेकाहीँ प्रोडक्सन युनिट हुँदैन, प्रोडक्सन युनिट हुँदैन, कहिलेकाहीँ के हुँदैन, opening stock of finish goods युनिटमा हुँदैन, युनिटमा दिएकै हुँदैन, कहिलेकाहीँ opening stock of finish goods in unit यो हुँदैन है त। हो, यसरी यो छवटा कुनै एउटा यो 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 एउटा दुईटा तिन चारवटा, चारवटा मध्ये कुनै एउटा नदियो भने जुनै निकाल्न पनि, सेल्स युनिट निकाल्न लागि, प्रोडक्सन युनिट निकाल्दाखेरि पनि, opening stock of finish goods, closing stock of finish goods जे निकाल्दाखेरि पनि तपाईँले यो फर्मुला चाहिँ सम्झिनु है त, यो फर्मुला सम्झिनु। ल फर्मुला हेर्नु है त, सम्झिने तरिका तपाईँले के गर्नु भने जोडी जोडी बनाइदिनु, जोडी जोडी बनाइदिनु। हेर्नुहोस् त, एउटा OP, O plus P, O plus P भनेर ओपी, ओपी यता राख्नु, यो ओ भने केटा मान्छे, अब केटाकेटी जे भन्ने, या जोडी जोडी बनाइदिने क्या दुईपट्टि होइन। ओपी भन्नु, यता चाहिँ के हो सिएस भन्नु, सी प्लस एस भन्नु, दुईटा जोड्ने यसरी ओपी जोड्नु अनि यता चाहिँ सी प्लस एस गर्नु। यो बे बुढाबुढी, यताको बुढाबुढी सी र एस बुढाबुढी, ओ र पी बुढाबुढी हो, दुईटा जोड्दाखेरि यहाँ बराबर हुनुपर्छ भनेर एउटा इक्वेसन बनाउनु। यो इक्वेसनबाट सबै आउँछ, यहीँबाट यही फर्मुला राखेर तपाईँले गर्नु, जे दिए पनि, जे नदिँदैन त्यो निकाल्ने। यो चारवटा छ, यो चारवटा मध्ये कुनै एउटा नदिँदाखेरि तपाईँले यही यो इक्वेसन राख्नु अनि ट्याक ट्याक गरिहाल्नु। ओ भनेको opening stock, opening stock of finish goods, finish goods, तर यो युनिटमा है त, केमा? युनिटमा, युनिटमा। अनि पी भनेको प्रोडक्सन युनिट, प्रोडक्सन युनिट हो यतातिर। अब सी भनेको के हो त? Closing stock of finish goods, यता चाहिँ closing stock of finish goods, यो फेरि केमा? युनिटमा। अनि प्लस सेल्स भनेको सेल्स युनिट, एस भनेको सेल्स युनिट हो। यसरी दुईपट्टि जोड्दाखेरि सम्झिनु पर्यो ओपी र सिएस, ओपी र सिएस भनेर सम्झिनु है त। ल, opening stock of finish goods अघि माथि दिएको होइन, दिए त दिएको हो नि त। यी ओपनिङ स्टक फिनिस 500 रुपियाँ दिएको छ, 500 युनिट दिएको छ, त्यसैले यहाँ 500 युनिट राख्नु, 500 युनिट प्लस प्रोडक्सन युनिट अघि 2000 दिएको होइन, 2000 युनिट दिएको बराबर क्लोजिङ स्टकको कति हो? 300 युनिट दिएको छ। अब प्लस अब सेल्स युनिट आउँदैन, आयो कि आएन? सेल्स युनिट यसरी निकाल्नु। अब त्यसो भए सेल्स युनिट कति आउँछ त? सेल्स युनिट कसरी आयो, कति आयो? कति आउँछ? 2200 आउँछ, 2200 युनिट आयो। के आयो यो? के आयो? फेरि सर यो 2200 कसरी आयो भन्छ होला फेरि, होइन त? यो भन्ने कोही छ त त्यस्तो मान्छे? 2200 युनिट कहाँबाट आयो सर भन्छ होला फेरि, होइन त? यो 2250 आउँछ, अनि अर्कोपट्टिको यता ल्याउँदाखेरि माइनस हुन्छ होइन 300। यसरी 2200 युनिट आयो। ए 2200 है, मैले 22 युनिट लेखिरहेको छु यहाँ फेरि, 2200 युनिट, 2200 युनिट आयो हो। अब हेर्नु त, तपाईँले एउटा युनिट बेच्दाखेरि कति लाग्छ भने, एउटा युनिट बेच्दाखेरि 5 रुपियाँ लाग्छ अरे भनेपछि यहाँ इन्टु गर्नुभयो, सेल्स युनिट आएन। अब यो सेल्स युनिट आयो कि आएन? ए अब यहाँ सेल्स युनिट राख्नु, 2200 युनिट, 2200 युनिट कति आउँछ त? 2200 युनिट गर्दाखेरि 5 इन्टु 2200, 5 इन्टु 2200 11,000 आउँछ। ल अब जोडेर राख्ने हो, के हो त? 21,000 आयो। अब यो जोड्दाखेरि के आउँछ? यो टोटल कस्ट आयो कि आएन? टोटल कस्ट कति आयो त? प्लस 6,10,500 हो। अब आयो 6 लाख 21, ओए के गरेँ मैले? 21,000मा प्लस 6,10,500 जोड्दाखेरि 6,31,500 आयो। के छ? मैले बिगारेँ कि मैले प्लस माइनस गर्न बिगारेँ? छैन नि। टोटल कस्ट आयो। अब यसमा के जोड्ने? प्रफिट जोड्नु, एड प्रफिट। ल प्रफिट जोड्नु। प्रफिट केमा दिएछ? प्रफिट केमा दिएको छ? प्रफिट केमा दिएछ? सेल्समा कि टोटल कस्टमा? प्रफिट अन सेलिङ प्राइसमा भनेको छ, सेलिङ प्राइसमा भनिदियो। त्यसैले अब फर्मुला लाऊ। हिजो मैले सिकाएको जस्तो लाग्छ, यो फर्मुला लाउनु पनि सिकाएन र? सिकाएँ जस्तो लाग्छ। के हुन्छ फर्मुला? फर्मुला के भनेको थिएँ? TC upon 100 minus rate into rate भनेको थिएँ होइन? 10 बज्यो सर, छिटो गर्नुहोस् सर। मिस्टेक हजुरको हो, हजुरको के भयो? के मिस्टेक भयो भन्नु त? प्रदीप मण्डल, पर्खनुहोस् है, पर्खनुहोस्। टोटल कस्ट मिस्टेक भयो? 5 लाख यो जोडेको मिस्टेक भयो? या हो, के मिस्टेक भयो, के मिस्टेक भयो? माथि यो 6,10,500 कस्ट अफ गुड्स सोल्ड होइन र? 6,31,500। ए के गरे? अब अर्काको भर पर्दा यस्तै हुन्छ साथी हो, अर्काको भर पर्दाखेरि यस्तै हुन्छ हैन। अब आउँछ 6,31,500 चाहिँ आउँछ है टोटल कस्ट। ल ठिक छ, अब त मिल्यो होला नि। ल अब फर्मुला थाहा भयो। प्रफिट किन यो फर्मुला लाउनु पर्यो? प्रफिटलाई किन यो फर्मुला लाउनु पर्यो भने नि प्रफिट सेलिङमा भनेको छ, सेलिङमा भनेको छ, सेलिङमा भनेको छ है। त्यसैले सेलिङमा भनेकोले फर्मुला यही भयो है। पक्नुहोस् है, त्यो पर युनिट फर्मुला अघिदेखि सोध्या छ, सोध्या छ यार, यहाँ पढाइरहेको छु यार, थाहा छ त्यो, म सोध्छु एकछिन पछि भन्छु, पक्नु। ल अब हेर्नु त, यो गर्दाखेरि कति आउँछ त? अब मैले यो फर्मुला मेट्दिएँ, अब यहाँ राख्ने एकैचोटि अमाउन्ट राख्छु, जम्मा 25% भनेको छ, त्यसैले कति आउने भयो? 6,31,500, 31,500 divide by हैन 100 माइनस 25 इन्टु 25। ल प्रफिट कति आयो? प्रफिट कति आयो? 2,10,500 हो। ल ठिक छ, 2,10,500 आयो रे। प्रफिट यति आएको हो त। ल ठिक छ। अब त्यसो भए टोटल सेल्स कति आयो? सेलिङ प्राइस आयो त। ल लास्ट यहीँ अटाइदिएँ है त, यो सेलिङ प्राइस आयो। ल सेल्स अथवा सेल्स भन्ने यसलाई। सेल्स कति आयो? हो 8,42,000ले। ल 8,42,000। ल अब अघि के भने अरे प्रफिट पर युनिट के भन्दै थियो सर? प्रफिट पर युनिटको फर्मुला हे तेरि प्रफिट पर युनिट होइन त, यी तपाईँको जम्मा प्रफिट कति हो यो होइन? ए यता सुन्नु, जम्मा प्रफिट 2,10,500 हो कि होइन? अनि 2,10,000 जम्मा प्रफिट हो। तपाईँले कति सामान बेचेर त्यति आएको? कति सामान बेचेर, कति सामान कति युनिट बेचेर? 2200 युनिट बेचेर। अनि गर्नु न यी त्यो प्रफिटलाई 2200ले डिभाइड गर्नु, पर युनिट आइगयो नि, प्रफिट पर युनिट आएन? को अघि सोध्ने सर प्रफिट ओ सागर कार्की भाइ, सागर भाइ कुरा बुझ्यो कि नै? 2,10,500 प्रफिट भयो हो। अनि तपाईँले प्रफिट पर युनिट निकाल्नु छ भने सेल्स युनिटले डिभाइड गरिदिनु न। आयो सर, ल बुझेँ सर रे, ओके। ल अब आजको मुख्य समाचार यो थियो। आजको मुख्य समाचार के थियो त? यो थियो एउटा, यो दुईटा बुढाबुढीले यता साइड साइडमा राख्ने होइन त, एक साइडमा ओपी अर्को साइडमा ओएस राख्ने, अनि जे दिएको छ त्यहीबाट निकाल्ने। ल अब सर अब होमवर्क दिनु रे, होमवर्क दिनु रे। आजको मुख्य समाचार यो थियो। तपाईँले यो जिन्दगीमा नबिर्सनु यसलाई। यहाँ फेरि तपाईँको हेर्नुहोस् है, यसको फर्मुला तपाईँले सबै फर्मुला लेखेर जानुभयो भने नि यसको फर्मुला चारवटा फर्मुला बन्छ नि। एउटा यो थाहा पाउनु पर्यो, यो च्याप्टर पढ्दाखेरि एउटा यो थाहा पाउने, अर्को चाहिँ सिपियु, अघि सिपियु निकाल्दाखेरि के निकाल्यो? प्रोडक्सन, यो पनि थाहा पाउनु, production cost divide by production unit, production unit, यो पनि थाहा पाउने। यो च्याप्टरको पढ्दाखेरि यो दुईटा हो फर्मुला, अरू फर्मुला अनि एउटा प्रफिटको होइन त। प्रफिट अन सेल्स भन्यो भने, प्रफिट अन सेल्स भन्यो भने अथवा सेलिङ प्राइस भन्यो भने अघि नै भनिसकेँ, टिसी अपन टिसी भनेको total cost, TC upon 100 minus rate into rate गर्नु भइहाल्यो नि। यति चाहिँ यो च्याप्टर पढ्दाखेरि यो तिनवटा फर्मुला चाहिँ तपाईँको दिमागमा झ्याम्मै बस्नुपर्छ। अनि जस्तो क्वेसन पनि यो च्याप्टरको गर्न सकिन्छ, यो तिनवटा चाहिँ थाहा पाउनु पर्यो है त। ल त्यसो भए होमवर्क सर अकाउन्टको फादरको आमा, फादर म हो, अकाउन्टको फादर मै हो नि त भनेर भन्न मिल्दैन। लुका पासियोली यहाँ आन्सर आइसकेको छ, लुका पासियोली। ल अब यो होमवर्क रे, ल एकजना साथीले दिइसक्यो होमवर्क, यो गरेर ल्याउनु ल सबले। पाउनुहोस् है, म यसलाई डाउनलोड गर्छु अनि हालिहाल्छु तपाईँलाई, सेभ इमेज। ल यो होमवर्क गरेर ल्याउनु।
हुन्छ सर भने ल। लु होमवर्क आयो अब। 10-20सम्म पढाउनु रे। हुँदैन, हुँदै हुँदैन। रोहित भाइ, हुँदै हुँदैन। तिमीसँग जतिसुकै करा भए म त गर्दै गर्दैन। ल, म त हुँदै हुँदैन, म यति नै पढाउँछु। तिमी जतिसुकै गर भए म त यति नै गर्ने हो। ल, त्यसो भए आजलाई मैले बिदा माग्नुपर्छ होइन र? आज मैले बिदा माग्नुपर्छ। हेर भाइ बहिनी हो अन्त तपाईँहरूको यो तपाईँले त यहाँ यस्तो मजाले फ्री क्लास लिइरहनु भएको छ। यस्तो फ्री क्लास पढ्दाखेरि पढाउँदा यस्तो गजबले पढ्न पाइरहेछ। के छ, गजब छैन? यस्तो फ्री क्लास यसरी पढ्न पाइरहेछ यार, कहाँ पाउँछ यसरी गजब, यस्तो खतरा तलले भनेर आफ्नो आफ्नो व्याख्या आफूले गरिरहेको छु यहाँ मैले, होइन त? ल sir, you teacher us whole night. आमामा, होल नाइट पढाइदिनु पर्यो। जय बालन जय घन्टेको sir, leader of SIP party के अरे, के भने बबाल हो नि सर रे, सरको भलो होस् रे। ल होइन सर, मेरो पनि भलो होस्, भाइ बहिनीको सबैको भलो होस् है। आमामा, लभ you बल सर भन्छ। ल, लभ you to all, सबैलाई लभ you. Okay Akbar यत्तिका तपाईँहरूको च्याट बक्स हेरिरहँ जस्तो लाग्छ, के गर्नु र है। यहाँ टाइमले नेटवर्क काटिसक्यो होइन, त्यसैले आज बिदा माग्नुपर्छ, आज बिदा माग्नुपर्छ, आज मैले बिदा आउनुपर्छ, गुड नाइट भन्नुपर्छ होइन। ल गुड नाइट, भोलि भेटौँला। भोलि फेरि एउटा क्वेसन तपाईँहरूलाई दिन्छु भनेर हामी क्लासमै गरौँला एउटा क्वेसन, अलिकति यस्तै टाइपको, त्यस्तो गाह्रो त होइन, त्यस्तै टाइपको छ, त्यस्तो गाह्रो खालको छैन। भन्दै हावा सर रङ गर्नुभयो, के रङ गर्यो विशेष भन्ने मान्छेले? ल हावा लाग्छ भने नपढ्दा हुन्छ है, हावा लाग्छ भने नपढ्दा हुन्छ, बिदा लिँदा हुन्छ। Good night. मेरो घर यहीँ ललितपुरमै हो, मेरो घर ललितपुरमै हो, तर मेरो पुर्ख्यौली घर चाहिँ उदयपुर। अभिमन्यु पटेल, मेरो घर यहीँ ललितपुर हात्तीवन खरिबोट भन्ने ठाउँमा, सेतीपाखा भन्ने ठाउँमा। अनि मेरो पुर्ख्यौली घर चाहिँ उदयपुर तराई। टेन्डर ओ यो सकेपछि टेन्डर है, यो सकेपछि टेन्डर। ओके, भोजपुरी ल्याङ्ग्वेज ना हो, ना ना ना। ओके बिदा, ल बाई बाई, धेरै बोल्नु हुँदैन, bye bye, see you tomorrow.